वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव एवं सीप विकास तथा तालिम शाखा प्रमुख डम्बर सुनुवार भन्नुहुन्छ, अब छिट्टै राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समितिबाट विभिन्न गन्तव्य मुलुकका प्रतिनिधिहरूसँग समन्वय गरी आवश्यकता अनुसारको सीप पहिचान गरी सीप तालिम दिने, सीप परीक्षण गर्ने र प्रमाण पत्र दिने जस्ता कार्यक्रमहरू सञ्चालन हुनेछन्। सीप तालिमका सम्बन्धमा मन्त्रालयले गरिरहेको पछिल्लो गतिविधिबारे उहाँ आज जानकारी गराउँदै हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी भन्नुहुन्छ, शुन्य लागतमा पनि श्रमिक गएका छन्, तर शुन्य लागतमा मात्रै सबै देश पठाउन सकिन्न। यसर्थ लागत खर्च वैज्ञानिक ढंगबाट तोकिए अनुसार सरकारको समर्थन हुनुपर्छ। इजरायलबाटै सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ कि सकिन्न भन्ने श्रोता महानुभावको जिज्ञासा समाधान लगायत सूचना सन्देशहरू पनि समेट्दैछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
वैदेशिक रोजगारको क्रममा गन्तव्य देशमा पुगिसकेपछि ध्यान दिनुपर्ने कुराहरू। गन्तव्य देशको ट्राफिक नियम र आफूले काम गर्दा प्रयोगमा आउने विद्युतीय सामानको बारेमा जानकारी लिने गरौँ। गन्तव्य देशको कानुन, नीति र नियमको पालना गरौँ। बाहिर घुम्न जाँदा कम्पनीलाई जानकारी गराई परिचय पत्र साथमा लिएर मात्र जाने गरौँ। याद गरौँ, विदेशमा बिना राहदानी वा म्याद सिद्धिएको भिसा अथवा राहदानी लिएर बस्नु गैर कानुनी काम हो। कमाएको रकम बैंक मनी ट्रान्सफर मार्फत पाउने व्यक्तिको नाम, थर, नागरिकता नम्बर र विस्तृत ठेगाना राखी मात्र पैसा पठाउने गरौँ। वैदेशिक रोजगारको क्रममा आफू रहेको स्थानको बारेमा स्वदेशमा रहेका आफ्ना परिवारलाई जानकारी दिई सधैँ उनीहरूको सम्पर्कमा रहने गरौँ।
श्रम आप्रवासन नीति प्रारम्भिक मस्यौदामाथि छलफल सुरु भएको छ। श्रम मन्त्रालयले श्रम विज्ञ डाक्टर गणेश गुरुङको संयोजकत्वमा श्रम आप्रवासन नीतिको मस्यौदा बनाउन कार्यदल गठन गरेको थियो। कार्यदलले श्रम आप्रवासन नीतिबारे सरोकारवालासँग छलफल गर्न थालेको छ। श्रम मन्त्रालयले वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउन जिम्मेवार संस्था हालसम्म रोजगार अनुमति प्रणाली इम्प्लोयमेन्ट पर्मिट सिस्टम EPS मात्र रहेको स्पष्ट पारेको छ। वैदेशिक रोजगारीमा मौसमी कामदार पठाउन श्रम मन्त्रालयबाट जारी गरिएको मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 बमोजिमको प्रक्रिया पूरा गरी पठाउने सम्बन्धमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहहरूलाई पत्राचार समेत भएको र प्रचलित कानून बमोजिम मात्र गर्न गराउनु हुन सम्बन्धित सबै सरोकारवालालाई मन्त्रालयले आग्रह गरेको छ। अर्को कुरा, नेपालस्थित साउदी अरेबियाको दूतावासले अस्ति मंगलबारदेखि साउदी भिसा सेवा केन्द्र तसिर थापाथलीबाट वैदेशिक रोजगारीका लागि उक्त मुलुक जाने श्रमिकको बायोमेट्रिक लिन सुरु गरेको छ। यो प्रक्रियाको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले भने बायोमेट्रिक लिने नाममा श्रमिकलाई आर्थिक भार थोपर्ने र भविष्यमा सिन्डिकेटको रूपमा विकास गर्न सक्ने भन्दै साउदी भिसा सेन्टरबाट हुने बायोमेट्रिक कार्यको विरोध गरेको छ। साउदी नेपाली श्रमिकको प्रमुख एक गन्तव्य मुलुक हो। अब प्रसंग जोडौं कुराकानीको। अहिले निर्माण क्षेत्रमा राम्रो कामै गर्न सक्ने सिपयुक्त जनशक्तिको हाहाकार विदेशमा मात्र होइन, स्वदेशमा पनि निकै छ। सिप सिकाउन वर्षेनी सरकारले ठूलो बजेट खर्च गर्छ, तर त्यसको प्रभावकारिता हेर्ने हो भने सन्तोषजनक छैन। विदेश जाने सबैलाई त्यो देशले खोजे अनुसार सिपालु श्रमिक पठाउन नसक्दा अन्य देशका श्रमिक भन्दा पनि कम तलब र जोखिममा काम गर्नुपर्ने अवस्था छ। यस्तै अवस्थालाई एकीकृत रूपमा सुधार्न श्रम मन्त्रालयले गरेको पछिल्लो प्रयासबारे अब सुनौ उपसचिव एवं सीप विकास तथा तालिम शाखा प्रमुख डम्बर सुनुवारसँगको कुराकानी।
वैदेशिक रोजगारी जाने श्रमिकलाई हेर्दाखेरि औसत रूपमा दैनिक 4 जनाको मृत्यु भएको, धेरैको अङ्गभङ्ग भएको भनेअनुसार जसरी जुन सुविधा भनेर यहाँ गएका हुन्छन् त्यहाँ नपाएका यावत कुराहरू देखिन्छन्। यो के कारणले होला?
सही कुरा उठाउनुभयो। वास्तवमा हामीले हाम्रो अनुभवले र आजका दिनसम्म विभिन्न माध्यमबाट उजुरी गुनासोको सुनवाईको आधारमा पनि हामीलाई के लाग्यो भने सिपयुक्त जनशक्ति हामीले यहाँबाट पठाउन नसकेको कारणले व्यवसायजन्य जोखिमहरू पनि उत्तिकै बढेको अवस्था रह्यो र सँगसँगै हाम्रा नेपाली श्रमिकहरूले विभिन्न गन्तव्य मुलुकमा काम गरिरहेको बखतमा अन्य कामदार पठाउने मुलुकहरू जसलाई सेन्डिङ कन्ट्री भन्छौँ उहाँहरूको तुलनामा पनि हाम्रा श्रमिकहरूले कम तलब सेवा सुविधाहरू प्राप्त गर्नुभएको भन्ने बुझिएको छ। यसले कहीँ न कहीँ सिपसँग जोडिएरै यो पछिल्लो अवस्थाहरू रहेको भन्ने हाम्रो ठहर भएको हुनाले भर्खरै नेपाल सरकार मन्त्रिपरिषदको 2080 मङ्सिर 11 गतेको निर्णयबाट राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश जारी भयो। मूल रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा आवश्यकता अनुरूप दक्ष, प्रतिस्पर्धी, सिपयुक्त तथा उद्यमशील जनशक्ति उत्पादन गर्ने उद्देश्यले यो गठन आदेश आएको छ र गठन आदेशलाई मूर्त रूप दिनका निम्ति राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन गरिएको छ। श्रम मन्त्रालयको श्रीमान सचिवज्यूको अध्यक्षतामा विभिन्न मन्त्रालय, अन्तर मन्त्रालय, विभाग र त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र संयुक्त ट्रेड युनियन प्रमुख अथवा उहाँहरूले मनोनयन गर्नुभएका प्रतिनिधि समेतको विकास समिति रहनेछ र विकास समितिको भर्खरै गएको पुस 23 गतेको बैठकबाट प्रतिष्ठानको कार्यकारी निर्देशकको पदपूर्तिको निम्ति प्रक्रिया अगाडि बढाउनको लागि निर्देशन भए बमोजिम पदपूर्ति तथा सिफारिस उपसमिति पनि गठन भएर पुस 27 गते गोरखापत्र राष्ट्रिय दैनिक कार्यकारी निर्देशकको पदपूर्तिको लागि सूचना हामीले आह्वान गरिसकेका छौँ 21 दिने। हामी आशा गर्छौँ छिट्टै चाँडै यो प्रक्रियाले टुङ्गोमा पुगिसकेपछि भैँसेपाटी स्थित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले करिब 6 महिनासम्मको वैदेशिक रोजगारमा जाने श्रमिकहरू र आन्तरिक रोजगारलाई पनि लक्षित गरेर विभिन्न विधामा सिप परीक्षणको कार्यक्रम सञ्चालन गर्नेछौँ र त्यति मात्रै होइन, सिप तालिम सम्पन्न भइसकेपछि सिपको परीक्षण गर्ने र सर्टिफिकेसन गर्ने लगायत विभिन्न गन्तव्य मुलुकका प्रतिनिधिहरूसँग पक्षसँग द्विपक्षीय सम्झौता गरेर कुन क्षेत्रमा कस्ता सिप भएका जनशक्ति आवश्यक छ त्यसलाई मध्यनजर गरेर द्विपक्षीय सहमतिमा हामीले प्रतिष्ठान मार्फत त्यस प्रकारका सिप तालिमहरू पनि आयोजना गर्ने, जसले गर्दा यहाँबाट प्रस्थान गर्दा गर्दै नै नेपाली श्रमिकहरू जहाँ काम।
मैले यहाँनिर जोड्न खोजेको, यहाँहरूले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान समिति त गठन गर्नुभएको छ होइन, नयाँ संरचना हो। योभन्दा अगाडि पनि विदेशमा जाने श्रमिकहरूलाई विभिन्न किसिमका सिप तालिमहरू दिने गरेको थियो, त्यसमा के नपुगेर फेरि नयाँ संरचनामा जानु पर्यो हो?
ठिक भन्नुभयो। यस पूर्व पनि वैदेशिक रोजगार विभागमा दर्ता भई विभिन्न तालिम प्रदायक संस्थाहरूले तालिम सञ्चालन गरेको अवस्था हो नै। तर अहिले पछिल्लो अवस्थामा हाम्रो अनुभवले के देखायो भने गन्तव्य मुलुकमा जुन क्षेत्रमा सिपयुक्त जनशक्तिहरू आवश्यकता थियो त्योसँग म्याचिङ भएन भन्ने पनि एउटा कुरा उठेर आयो र सँगसँगै नेपाल सरकारले आफ्नो स्वामित्वमै प्रशिक्षण प्रतिष्ठानको व्यवस्थापन गर्ने र परीक्षण गर्ने र सँगसँगै वैदेशिक रोजगारबाट स्वदेशमा फर्किरहनुभएका श्रमिकहरू जसले सिप आर्जन गर्नुभयो, अनुभव आर्जन गर्नुभयो, उहाँहरूको पनि सर्टिफिकेसन गर्ने र आन्तरिक श्रम बजारमा पनि उहाँहरूलाई सहयोग गर्ने र सहजीकरण गर्ने एउटा वातावरण बनाउनु पर्ने हामीले ठान्यौँ। र यी दुईटै पक्षमा राष्ट्रिय र अन्तर्राष्ट्रिय श्रम बजारमा आवश्यक परेको जनशक्तिको ठिक ढङ्गले प्रशिक्षित गर्ने, परीक्षण गर्ने र सर्टिफिकेसन पनि गर्ने र यसलाई व्यवस्थित गर्ने भनेरै पछिल्लो पटक गठन आदेश मार्फत हामी अगाडि बढेका छौँ। करारमा कुन काम, के कति सेवा सुविधा, आवास र खानाको व्यवस्था के छ, सामाजिक सुरक्षाका अवस्थाहरू के छन्, बिमाको अवस्था के हो लगायतका कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ। तर हामीले हाम्रो विभाग मार्फत र अन्य माध्यम मार्फत प्राप्त भएको उजुरी गुनासोको आधारमा भन्नुपर्दा ठूलो संख्यामा करारको दायित्व पुर्याउन नसकेको र विभिन्न व्यवसायजन्य दुर्घटनाबाट अङ्गभङ्ग भई स्वदेश फर्कन बाध्य हुनुभएको अभिलेखमा देखिन्छ। त्यसैले कानुनी प्रबन्ध बलियो हुँदाहुँदै पनि करारको दायित्व पुरा नभएको अवस्थामा त्यसको छिनोफानो के गरी गर्ने अथवा क्षतिपूर्तिका अवस्थाहरू के हुन्छन्, कसका के कस्ता दायित्व हुन्छन्, कानुनले प्रष्ट उल्लेख गरेको छ। तर कानुन एकातिर रह्यो, तर व्यवहारिक पक्षहरूमा हामीले अझै पनि श्रमिकहरूको गुनासो ठिक ढङ्गले सम्बोधन गर्न नसकेको हामीले स्वीकार्नुपर्छ। अपेक्षा गरे मुताबिक त्यो अवस्थामा छैन। त्यसैले हामीले के ठान्यौँ भने पहिलो कुरो कानुनको दायित्व पुरा गर्नको निम्ति सम्बन्धित निकायले प्रभावकारी रूपमा सेवा प्रवाह गर्नु त पर्छ नै, सँगसँगै हाम्रा श्रमिकहरू सिपयुक्त हुनुभयो भने त्यसले निश्चय नै जहाँ काम गर्न जानुहुन्छ त्यहाँ काम गर्दाखेरि आइपर्ने सबै किसिमका व्यवसायजन्य सुरक्षाको जोखिमहरू पनि न्यूनीकरण हुने र तुलनात्मक रूपमा उहाँले प्राप्त गर्ने पारिश्रमिकमा पनि बढोत्तरी हुने भएको हुनाले र सँगसँगै हामी के आशा गरौँ भने जब स्वदेश फर्किनुहुन्छ निश्चित समयावधि समाप्त भइसकेपछि यहीँबाट के आधारभूत सिपहरू सिकिसक्नु भएको अवस्थामा अझ थप उहाँको सिपमा निखार आउने, परिमार्जित हुने, परिष्कृत हुने र स्वदेशमा फर्किएर पनि उद्यमशील उद्यम सञ्चालन गर्नको निम्ति अझ एउटा आत्मविश्वास आर्जन गर्ने भएको हुनाले यो प्रशिक्षण प्रतिष्ठानको जुन अभियान हामीले सुरु गरेका छौँ यो अत्यन्तै प्रभावकारी हुनेछ भन्ने हाम्रो भनाइ हो।
विदेश जाँदाखेरि अहिले पनि श्रमिकहरूले सिप सिकेको प्रमाणपत्रहरू पेश गर्नुपर्ने हुन्छ हैन, तर त्यहाँ जाँदाखेरि त्यो अनुसार काम गर्न नसकेका कुराहरू देखिन्छन्। कहीँ ती प्रमाणपत्रहरू नै नक्कली बना हुन् कि त किन यसो भइरहेछ?
अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा यो हामीले इमान्दारीपूर्वक कहाँनिर भन्नुपर्छ भने श्रमिक फर्किसक्नु भएपछि उहाँले उठान गरेका विषय र उजुरीका बारेमा के लाउँदाखेरि जुन कामको लागि भनेर उहाँहरू जानुभयो त्यस कामको निम्ति सिपयुक्त भएको औसत रूपमा देखिएन पनि। यसले के सङ्केत गर्छ भने कहीँ कतै हाम्रा समग्रमा म भन्दिनँ तर केही सिप तालिम प्रदायक संस्थाहरूबाट ठिक ढङ्गले प्रशिक्षण कार्यक्रम भएन कि या कामदारहरू आफैले प्रभावित पारेर छोटो समयमा छिटै वैदेशिक रोजगारको सेवा प्राप्त गर्ने लहटमा नक्कली सर्टिफिकेटको पनि उपयोग गर्नुभयो कि या हामी भित्रको संयन्त्रहरूले ठिकसँग काम गर्न सकेन कि भन्ने कुरो सही हो। तपाईँले उठाउनु भएको कुरो अत्यन्तै स्वाभाविक छ। त्यस हुनाले हामीले सबै तहबाट एउटा इमान्दारपूर्वक नेपाली श्रमिक जो देशका निम्ति पनि सिपका माध्यमबाट विप्रेषणका माध्यमबाट एउटा ठुलो योगदान दिनुभएको छ, उहाँहरू कुनै पनि जोखिम स्थितिको नजिक पुग्न नपरोस् भन्ने इमान्दारीपूर्वक अगाडि बढाउनु पर्छ। निश्चय नै राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानबाट हामी जुन कदम चालिराखेका छौँ त्यसले समग्र क्षेत्रलाई नै जहाँ सिप तालिम प्रदायक संस्थाहरू हुनुहुन्छ सहकार्य गर्छौँ र यसमा उल्लेखनीय सुधार आउँछ भन्ने हाम्रो अनुमान छ। हामी यसरी अगाडि बढ्नुपर्छ।
जस्तै अब यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन भइसकेपछि यसले त प्रशिक्षण दिन्छ नै, अथवा यो बाहेक निजी क्षेत्रले पनि प्रशिक्षण दिन्छन् या सबै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई यसैले प्रशिक्षण दिन्छ? के हुन्छ प्रावधान, कसरी अगाडि बढ्छ?
प्रशिक्षणका निम्ति खुला छ, खुला अवस्थामा जस्तो भर्खरै पनि हामीले एउटा निशुल्क सिप तालिम प्रदायक संस्थाहरूको निम्ति दर्ताको सूचना पनि आह्वान गर्यौँ। किनभने हामी के ठान्छौँ भने सरकारले मात्रै यो क्षेत्रमा एकल ढङ्गबाट प्रशिक्षण सञ्चालन गर्नुपर्छ भन्ने होइन, त्यो हुनु पनि हुँदैन। तथापि हामी सँगसँगै सहकार्य गर्नु जरुरी छ र हाम्रो मूल ध्येय भनेको चाहिँ विभिन्न कानुन बमोजिम दर्ता भई सञ्चालनमा रहेका सिप तालिम प्रदायक संस्थाहरूले प्रदान गर्नुभएको सिपहरूको पनि सिपयुक्त जनशक्तिको सिप परीक्षण गर्ने र सर्टिफिकेसन गर्ने काम पनि प्रशिक्षणले गर्छ। हामी बिस्तारै सबैलाई हामी समेट्दै ठिक भन्नुभयो, यसले नियमन गर्ने, अभिलेखाङ्कन गर्ने, सहजीकरण गर्ने र अझ यसलाई थप प्रभावकारी बनाउनको निम्ति नै यसको स्थापनाको उद्देश्य हो।
यो नियमनकारी निकाय हो।
अवश्य पनि हामी के आशा गरौँ, अन्ततः नेपाली श्रमिकहरू जसरी स्वदेशको भूमिबाट गन्तव्य मुलुकमा जाँदा जाँदै एउटा आत्मविश्वास, एउटा सिपयुक्त जनशक्ति जसले व्यवसाय जन्य सुरक्षाको जोखिमबाट पनि मुक्त हुनुहुन्छ र वैदेशिक रोजगारबाट आर्जन भएको सिप, अनुभव र पुँजी नेपाल फर्किसकेपछि स्वदेशको समृद्धिको निम्ति पनि ठूलो योगदान प्रदान गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7 लाख रुपैयाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग, गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7 लाख रुपैयाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपैयाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बीमा कम्पनीबाट नियमअनुसार बीमा सुविधा पाइन्छ।
वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी भन्नुहुन्छ, शून्य लागतमा पनि श्रमिक गएका छन्, तर शून्य लागतमा मात्र सबै देश पठाउन सकिन्न। यसर्थ लागत खर्च वैज्ञानिक ढंगबाट तोकिए अनुसार सरकारको समर्थन हुनुपर्छ। सुनौ उहाँको भनाई।
शून्य लागतमा हामी कहाँ सप्लाई चेन म्यानेजमेन्ट गएको हामीसँग गएका छन्। अहिलेको रेकर्ड हेर्ने भने 10% मान्छे त गएको छन्, 1 रुपियाँ नतिरिकन 10% मान्छे गएको छन्। जस्तै 5 लाख चाहिँ 50,000 त मान्छे 1 रुपियाँ नतिरिकन नै गएका छन् नि। त्यो त उताबाट आएको जिरो कस्टमा आएको त हामी जिरोमा पठाइरहेकै छौँ नि। तपाईँको कतिपय त्यहाँ सप्लाई चेनभित्र रहेका मल्टिनेसनल कम्पनीहरूले जिरोमा पठाएको छ, हामीले त्यसमा बदमासी गरेर जिरोमा पठाएका छन्। तर त्यो 10% 50,000 मात्रै पठाएर त हाम्रो यहाँ बेरोजगार सङ्ख्याहरूको मान्छे त जाँदैन, त्यसले विकृति जन्माउँछ। भोलिको हामीले बन्द गरिदिने हो भने त त्यही 50,000 मात्रै पठाएर बस्ने भने त फेरि भयावह अवस्था आउँछ।
हजुर,
हामीले के भनेको छ भने अहिले वैज्ञानिक ढङ्गले सेवा शुल्क तोकौँ। व्यवसायलाई को आवश्यक सेवा शुल्क के के हो त, कामदारको जाने लागत कुन कुन शीर्षकमा कति खर्च हुन्छ त्यो ट्रान्सपरेन्ट ढङ्गले देखाउँ। त्यो लागेको खर्चहरू सम्बन्धित कम्पनीले आएको उताबाट आएको यता कामदारसँग नलिउँ, नआएको छ भने कामदारले तिरेर जाने वातावरण गरौँ। त्यो कामदारले पनि तिर्न सक्दैन भने एउटा कोष अथवा ब्याङ्क खडा गरेर सम्झौता गरेर पठाउँ र उनीहरूले कमाएर तिरौँ। त्यो एक्चुअल कस्ट निर्धारण गरौँ। त्यो कस्टभन्दा एक रुपियाँ पनि माथि लियो भने हाम्रो व्यवसायलाई नै कारवाही गरौँ। त्यो निर्धारण गरेर त्यसरी पठाउँ। त्यसरी पठाउँदा कामदार अहिले बाहिर चर्चा ठग्यो भनेको छ, त्यो हामी पनि त्यहाँ प्रतिबद्ध भएर सरकारले तोकेको जुन सेवा शुल्कहरू हामीले माग गर्दै आएका एक महिनाको सेवा शुल्क, त्यहाँ टिकटहरू दिएका छन् भने टिकटको व्यवस्था कसले कसरी तिर्ने, त्यसरी गर्दाखेरि चाहिँ ट्रान्सपरेन्ट ढङ्गले जान्छ र एक रुपियाँ पनि कामदारलाई चाहिँ अनावश्यक बर्डन हुँदैन, ठगिँदैन। हामीले कुरा उठाइरहेका छौँ। सरकारले त्यो कुरा बुझेको छ, हुन्छ हुन्छ भन्छ, फेरि बाहिर सम्बोधन हुँदैन।
विभागले कारवाही गरेका म्यान पावर कम्पनीहरूलाई सङ्घले कारवाही गरेको छ कि छैन?
लाइसेन्स खारेज भएको त हामीले कारवाही गरेकै छौँ। कतिपय कुरा चाहिँ विभागले पनि नियोजित रूपमा त्यो अनावश्यक ढङ्गले कारवाही गरेको छ, त्यो कारवाही गरेको विषय चाहिँ हामीले कुरा उठाएका छौँ।
होइन, कानुन नमान्नेलाई कारवाही गरिसकेपछि यहाँहरू किन संरक्षण गर्नुहुन्छ?
तर त्यो त हामीले भनेको छौँ नि, त्यो जस्टिफिकेसन भयो भने हामीले कामदारलाई अप्ठ्यारो परेर कामदारलाई अप्ठ्यारो पारेको छ, कारवाही गरेको छ भने हामी त्यसमा एकदम विभागलाई पूर्ण समर्थन गरेका छौँ। तर के छ भने प्रक्रियागत रूपमा आफैसँग संलग्न भएर त्रुटि गर्ने, आफूलाई आफ्नो कमजोरी लुकाएर व्यवसायलाई चाहिँ कारवाही गर्ने प्रचलन हाम्रो विभागले गरेको छ, त्यो चाहिँ गलत छ भन्ने कुरा हाम्रो हो।
संघले भने जस्तै लागत खर्चको माग सरकारले पूरा गर्न सके के व्यवसायीले पनि श्रमिकबाट कुनै शुल्क नलिई सेवा गर्न सक्लान् त? श्रमिकसँगको लेनदेन पारदर्शी होला? त्यो त भविष्यले नै देखाउला। सरकारले बेलैमा श्रमिकको हित हुने निर्णय गरोस्। कार्यक्रमको अन्तिममा अब श्रोता जिज्ञासा।
काभ्रे जिल्ला घर भई हाल इजरायलमा रहनुभएका रन्जु लामाले सामाजिक सुरक्षा कोषमा सहभागी हुनको लागि यतैबाट अनलाइन प्रणालीमा निवेदन दिन मिल्छ वा घरका सदस्यले स्वदेशबाटै मिल्छ कि मिल्दैन, त्यसमा कति शुल्क लाग्छ भनेर सोध्नु भएको छ। यसको जवाफ दिनको लागि अहिले हामीसँग हुनुहुन्छ सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थी सर। के छ प्रावधान?
श्रम स्वीकृति लिएर जो विदेशमा हुनुहुन्छ, श्रम स्वीकृति नवीकरण गर्ने बेला पनि भएन, त्यस्तोको हकमा पहिले श्रम स्वीकृति लिँदा वैदेशिक रोजगार विभागको डोफे भन्ने जुन अनलाइन प्रणाली छ त्यसैबाटै सूचीकृत हुन सकिन्छ। जो विदेश गइसक्नु भएको छ त्यस्तोको हकमा सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर सोसिसबाट रजिस्ट्रेसन हुने प्रक्रिया थियो, दुईवटा प्रक्रिया थियो। तर अहिले चाहिँ वैदेशिक रोजगारीमा भएकाहरूको सबै एकीकृत डोफेबाटै हुन्छ। वैदेशिक रोजगार विभागको डोफेबाटै अनलाइनबाटै रजिस्ट्रेसन हुने प्रक्रिया मिलाइएको छ। यो लागू भएको धेरै भएको छैन, 2 हप्ता जति भयो। विदेशमा रहेर अथवा नेपालबाट श्रम लिएर विदेशमा जाँदा सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिक भन्ने हुन्छ, जुन अहिले 10,820 छ, त्यसको 21.33% मासिक रूपमा बुझाउनु पर्ने हुन्छ। त्यो 21.3% भनेको 2308 रुपियाँ हुन्छ। 2308 रुपियाँ उहाँले मासिक रूपमा बुझाउनु भयो भने सामाजिक सुरक्षा कोषमा आबद्ध भई सामाजिक सुरक्षा कोषबाट उपलब्ध हुने सबै सुविधाहरूमा सहभागी हुन सकिन्छ। वैदेशिक रोजगार विभागकै डोफेबाटै सबै किसिमका नयाँ श्रम स्वीकृति लिँदै हुनुहुन्छ अथवा नवीकरण गर्दै हुनुहुन्छ अथवा नवीकरण गर्ने समय भएको छैन, त्यस्तोहरूको हकमा सबै वैदेशिक रोजगार विभागको डोफेबाटै अनलाइनबाटै सूचीकरण हुने व्यवस्था मिलाइएको छ।
कार्यक्रम सुनेर भैरव तिमिल्सिनाले कहिलेदेखि युरोपियन मुलुकहरूमा सरकारी प्रक्रियाबाटै जान सकिन्छ त भनेर सोध्नु भएको छ। भैरवजी, यो विषयमा विस्तृत जानकारी सहित मन्त्रालयको धारणा यही कार्यक्रमकै आगामी श्रृङ्खलाहरूमा समेट्नेछौँ। कार्यक्रम सुनेर जिज्ञासा राख्नुहुने रन्जुजी र भैरवजीलाई हार्दिक धन्यवाद। आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी र मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।